नेपालमा रोकिएको सडक उपभोग दस्तुर संकलन रुपन्देही जिल्लाबाट पुनः सुरु भएको छ। सडक बोर्ड नेपालले रूपन्देहीको भैरहवा भूमही सडक खण्डमा स्थापना भएको संकलन केन्द्रबाट सोमबारदेखि दस्तुर संकलन पुनः सुरु गरिएको हो। अहिले भैरहवा भूमही सडक खण्डमा सुरु गरिए पनि अबको केही दिनमै अन्य 3 स्थानबाट पनि दस्तुर संकलनको काम सुरु गरिने बताइएको छ।
रोक्दैन। भोलि हामी यसो अहिले रोकेको जस्तो हुँदैन। गाडीको स्क्रिन स्क्यान हुने बित्तिकै तपाईँको 10 देखि 20 सेकेन्डमा गाडी अगाडि गई जान्छ।
भैरहवाबाट सुरु गरेको सडक दस्तुर संकलन अब वीरगञ्ज, पथलैया, धरान, विराटनगर र नारायणगढ मुगलिन बाटोमा पनि सुरु हुने बताइएको छ। यसैगरी नागढुङ्गा सडक खण्डमा पनि सवारी साधनबाट रिड गर्न मिल्ने RFID प्रविधि जडान गरी दस्तुर संकलन गरिने बोर्डको भनाइ छ। भैरहवा भन्सारबाट निस्केका ओभरलोड गाडीहरूले सडक बिग्रेको कारण त्यसको अनुगमन पनि गर्ने र सो गाडीहरूले बिगारेको बाटो यहीबाट उठेको करबाट मर्मत गरिने बताइएको छ। भैरहवा भूमही सडक खण्डमा bus, mini bus, truck, mini truck र हेभी मेसिनरी इक्विपमेन्टको 30 रुपैयाँ, कार, जीप, पिकअप, भ्यान र ट्र्याक्टरको 20 रुपैयाँ र तीन पाङ्ग्रे तथा मोटरसाइकलको 10 रुपैयाँ सडक उपभोग दस्तुर तोकिएको छ। अबको पालो एभी न्युज एट बिजनेस।